नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि प्रसारणका मुख्य समाचारहरू। विषम परिस्थितिबीच पनि सरकारद्वारा औपचारिक रूपमा संविधान दिवस मनाउने तयारी। परम्परा अनुसार प्रधानमन्त्री सुशीला कार्कीद्वारा विशेष सम्बोधन गर्ने मूल आयोजक समितिद्वारा जानकारी। व्यवसायीहरूलाई कर विवरण राजस्व बुझाउन समय थप गर्ने सरकारको निर्णय। भदौ 25 गते पेश गर्नुपर्ने विवरण र राजस्व दाखिला असोज 25 गतेसम्म पेश गर्न सकिने व्यवस्था। जेनजी आन्दोलनका कारण समस्यामा परेको पर्यटन क्षेत्र पूर्ववत अवस्थामा फर्किँदै दशैं तिहार नेपाल भ्रमण गर्न पर्यटकलाई उत्तम समयका रूपमा रहेको व्यवसायीहरूको विश्वास। र बागमति प्रदेशका सभामुख भूवनकुमार पाठकद्वारा पदबाट राजिनामा। राष्ट्र रोएको बेला नेपाली जनताको चाहना र युवा पुस्ताको भावना विपरीत पदमा बसिरहन अनुचित लागेको भनाई। अब समाचार विस्तारमा। मुलुकमा विद्यमान विषम परिस्थितिबीच सरकारले औपचारिक रूपमा संविधान दिवस मनाउने भएको छ। 2072 असोज 2 गते संविधान जारी भएको सम्झनामा हरेक वर्ष संविधान दिवस मनाउने चलन रहेको छ। प्रधानमन्त्री नै संविधान दिवस मूल समारोह समितिको अध्यक्ष रहने परिपाटी अनुसार यसअघिकै सरकारले मूल समारोह समिति गठन गरिएको थियो। सो समितिको बैठकले संविधान दिवस मनाउनका लागि राज्यका सबै निकायलाई परिपत्र गरिसकेको बताएको छ। मूल समारोह समितिको आयोजनामा सैनिक मञ्च टुडीखेलमा विशेष समारोह आयोजना गरिनेछ। गृह मन्त्रालयका सहसचिव ऋषिराम तिवारीका अनुसार समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, राष्ट्रिय सभा अध्यक्ष, सभामुख लगायत संवैधानिक पदका पदाधिकारी एवं विशिष्ट व्यक्तिलाई पत्राचार भइसकेको छ। संविधान दिवसको समारोहमा प्रधानमन्त्री सुशीला कार्कीले सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहने मूल आयोजक समितिमा नेपाल सरकारका मन्त्री, काठमाडौँ उपमहानगरपालिकाका प्रमुख, मुख्य सचिव प्रधान सेनापति, ललितपुर महानगरपालिकाका प्रमुख, नेपाल सरकारका सचिव, प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी महानिरीक्षक, मुख्य अनुसन्धान निर्देशक, उपत्यकाका नगरपालिकाका प्रमुख सदस्य रहने व्यवस्था रहेको छ। जेनजी आन्दोलनबाट प्रभावित उद्योग व्यवसायलाई राहत दिन सरकारले कर विवरण तथा राजस्व तिर्ने समयावधि बढाएको छ। अर्थ मन्त्रालयका अनुसार गत भदौ 23 र 24 गते भएको देशव्यापी आन्दोलनका कारण देशमा कर्फ्यू तथा निषेधाज्ञाका कारण सो अवधिमा कार्यालयहरू समेत बन्द भएको समेत गरिएको थियो। अर्थ मन्त्रालयका प्रवक्ता टंकप्रसाद पाण्डेका अनुसार गत भदौ 25 गतेसम्म पेश गर्नुपर्ने गत साउनको कर विवरण र राजस्व असोज 25 गतेसम्म दाखिला गर्न सकिने गरी अर्थमन्त्री स्तरबाट निर्णय भएको छ। थप गरिएको अवधिभित्र विवरण तथा विवरण बमोजिमको कर दाखिला गरेमा सम्बन्धित ऐन बमोजिम लाग्ने विलम्ब शुल्क, ब्याज तथा दस्तुर वा जरिवाना नलाग्ने गरी आन्तरिक राजस्व विभागले एकीकृत कर प्रणालीमा आवश्यक व्यवस्था मिलाउने निर्णय भएको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आवधिक निर्वाचन तोकिएकै मितिमा हुनुपर्ने बताउनु भएको छ। बहुदलीय लोकतन्त्रमा आवधिक निर्वाचन प्रतिस्पर्धा स्वतन्त्र र निष्पक्ष ढंगले हुनुपर्ने बताउँदै भट्टराईले लोकतन्त्रको खम्बालाई कमजोर पार्नु नहुने बताउनु भएको छ। सरकारको मुख्य उद्देश्य नै निर्वाचन गराउनु भएकोले त्यसमा मात्रै ध्यान केन्द्रित गर्न उहाँले सरकारलाई सुझाव दिनुभएको छ।
होइन, चुनाव त हुने हुन्छ, हुँदैन भन्ने हुँदैन। बहुदलीय लोकतन्त्रमा आवधिक निर्वाचन प्रतिस्पर्धी स्वतन्त्र निष्पक्ष ढङ्गले गराउने नै मुख्य आधार हुन्छ होइन। लोकतन्त्रका खम्बा गणतन्त्र, संहिता, धर्मनिरपेक्ष समावेशी लोकतन्त्रको खम्बालाई हामीले कति पनि कमजोर पार्न दिन हुँदैन। निश्चित मितिमै चुनाव गर्नुपर्छ।
सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले पुराना दलहरू पनि यसबीचमा पुनः संरचना हुनु जरुरी रहेको बताउनु भएको छ। पुराना पार्टीमा अझै पनि पुराना नेताहरूकै उकुसमुकुस रहेको बताउँदै उहाँले त्यो राम्रो संकेत नभएको बताउनु भएको छ। जेनजी पुस्ताले दबाव बनाइरहेको राजनीतिक पुनः संरचना सम्भव रहेको भट्टराईको धारणा छ।
दलहरू चाहिन्छन् र मेरो चाहिँ आग्रह के छ, मेरो विश्वास के छ भने अति पुराना दल खासै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यी चारवटा दलको चाहिँ पुनर्संरचना हुन्छ जस्तो मलाई लाग्छ। त्यहाँ जसरी आवाज उठिरहेको छ, किन पटक पटक त्यहाँका दोस्रो तेस्रो तहको पुस्ता आइसक्यो, यहाँ त चौथो नाति पुस्ता आइसक्यो भने चाहिँ त्यहाँका नेताहरूमा जुन उकुस मुकुस छ त्यसले मेरो अनुमान चाहिँ यो आगामी दिनमा एउटा बृहत खालको चाहिँ राजनीतिक पुनर्संरचना हुन्छ। त्यसो हुन सक्यो र अहिलेको जुन जेन जी भन्ने जुन 27 वर्षभन्दा 28 वर्षभन्दा मुनिका युवाहरू छन् तिनले एउटा दबाब बनाइराख्यो भने चाहिँ राजनीतिक पुनर्संरचना, अग्रगामी पुनर्संरचना सम्भव चाहिँ छ।
अन्तरिम सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको मिति तोकेको बताउनुभयो। वाणिज्य बैंकहरूले असोज महिनाका लागि नयाँ ब्याजदर निर्धारण गरेका छन्। बैंकहरूले जारी गरेको विवरण अनुसार भदौको तुलनामा असोजमा औसत ब्याज दर घटेको छ। भदौमा व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम औसत 5.57% बिन्दुका दरले ब्याज दिइरहेका बैंकहरूले असोजमा औसतमा 5.46% बिन्दुका दरले ब्याज दिने गरेका छन्। बैंकहरूले चालु आर्थिक वर्षको सुरुदेखि नै ब्याजदर घटाउने क्रममा निरन्तरता दिएका हुन्। असोजका लागि 9वटा बैंकले ब्याजदर घटाएका छन् भने 9वटा बैंकले भदौ महिनाकै ब्याजदरलाई यथावत राखेका छन्। जेनजी आन्दोलनका कारण केही दिन असहज स्थिति पैदा भए पनि हाल होटल, एयरलाइन्स, ट्रेकिङ र ट्राभल्स व्यवसाय सबैका गतिविधि पूर्वोत अवस्थामा फर्किएका छन्। पहिलेकै अवस्थामा फर्किएसँगै दशैं तिहारको बेला पर्यटन क्षेत्र चलायमान हुने अपेक्षा गरिएको छ। नेपाल होटल संघका अध्यक्ष विनायक शाहले पनि मुलुकको पर्यटन क्षेत्र फेरि सामान्य अवस्थामा फर्किसकेको बताउनु भएको छ। अध्यक्ष शाहले सरकारले पनि पर्यटन क्षेत्रलाई पूर्ण साथ दिएकोले अब पर्यटकहरूले बुकिङ रद्द गर्नुपर्ने कुनै कारण नरहेको जिकिर गर्नुभएको छ। अहिले चाडपर्वको बेला भएकोले पनि नेपाल घुम्न उपयुक्त समय रहेको उहाँको भनाइ छ।
अहिले हामी सबै कुराहरू पूर्ववत अवस्थामा, होटेल, रेस्टुरेन्ट, जति पनि हाम्रा अब एयरलाइन्सका कुरा होला, ट्रेकिङका, ट्राभलका सबै कुराहरू हामी पूर्ववत अवस्थामा सामान्यकरणमा आइसकेका छौँ। कुनै त्यसमा बाधा अवरोध केही पनि छैन। सरकारले पनि हामीलाई साथ दिएको छ। अब त्यसमा अगाडि बढ्ने नै हाम्रो वातावरण एकदम राम्रो वातावरण छ। त्यसमा चाहिँ अब जसले नेपाल आउने बुकिङ गर्नुभएको छ र अब उहाँहरूलाई क्यान्सलेसन गर्नु आवश्यकता छैन, आउनुहोस्, तपाईँहरूले खोजेको कुरा तपाईँले पाउनु सक्नुहुन्छ।
अध्यक्ष शाहले अहिले नेपालका होटलहरूको क्षमता वार्षिक रूपमा करिब 36 लाख पर्यटकलाई सेवा दिन सक्ने बताउनुभयो। उहाँले अहिले नेपालमा वार्षिक 12 लाख जति मात्रै पर्यटक आउने गरेको जानकारी दिनुभयो। पोखरा भैरवा अन्तर्राष्ट्रिय एयरपोर्ट बनिसकेकोले तिनको समेत उपयोग गरेर पर्यटक भित्र्याउनु पर्ने उहाँको भनाइ छ।
वेदर यस्तो राम्रो हुन्छ, अब हाम्रो दसैँ तिहारमा त फेरि रमाइलो मौसम पनि हो, चाडपर्व पनि छ। त्यो त्यसै गरी अगाडि बढेर अझ बढी चाहिँ अझ हाम्रो फोकस चाहिँ नि भारत र चीनमा अझ बढी फोकस हुन्छ। त्यहाँबाट आउने पर्यटकहरू धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई अझ आकर्षित गर्ने हामी नयाँ नयाँ स्किमहरू, नयाँ नयाँ हाम्रो योजनाहरू पनि हामीले तयार गरिरहेछौँ।
जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूको सम्मानमा बुधबार नेपालको राष्ट्रिय झण्डा आधा झुकाएको छ। बुधबार सिंहदरबार स्थित सरकारी कार्यालय कूटनीतिक नियोगमा राखिएको राष्ट्रिय झण्डा आधा झुकाएको हो। सरकारले जेनजी आन्दोलनमा शहादत प्राप्त गरिएका शोक व्यक्त गर्न राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको हो। सरकारले जेनजी युवाहरूको प्रदर्शनको क्रममा ज्यान गुमाएकाहरूको सम्मानमा आज देशभर शोक बिदा दिएको छ। भ्रष्टाचार विरुद्ध गत भदौ 23 र 24 गते भएको आन्दोलनको क्रममा कम्तीमा 72 जनाको मृत्यु भएको थियो। उनीहरूको सम्मानमा यही भदौ 30 गतेको अन्तरिम सरकार मन्त्री परिषद बैठकले असोज 1 गते राष्ट्रिय शोक मनाउन सार्वजनिक बिदा दिने घोषणा गरेको थियो। आन्दोलनमा मृत्युवरण गरेकाहरूको मंगलबार शवयात्रासहित पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको थियो। कतिपय युवाहरूको शव उनीहरूकै जिल्लामा पुर्याइएको छ। सरकारले जेनजी प्रदर्शनको क्रममा क्षति भएका भवन मर्मत तथा पुनर्निर्माणका लागि हाम्रा संरचना हामी आफै बनाउँछौं अभियान चलाएको छ। सरकार स्वदेश तथा विदेशमा रहेका नेपालीबाट सहयोग संकलन गरी पुनर्निर्माणमा सुरु गर्ने सरकारको योजना छ। सिंहदरबारबाट परिसरमा क्षति पुगेका संरचनाहरूको स्थलगत निरीक्षण गर्दै मन्त्री कुलमान घिसिङले सो जानकारी दिनुभएको हो। नेपाली कांग्रेसले देशभर संविधान दिवस मनाउने गरेको छ।
पार्टी उपसभापति पूर्णबहादुर खड्काले संविधान रक्षा गर्ने संकल्पका साथ 77वटै जिल्लामा असोज 3 गते संविधान दिवस मनाउने निर्णय गरिएको जानकारी दिनुभएको छ। जेनजी आन्दोलनका क्रममा ध्वस्त भएको सानेपा स्थित पार्टी मुख्यालयमा बुधबार संचारकर्मीहरूसँग संक्षिप्त कुरा गर्दै उहाँले संविधान दिवस मनाउन पार्टीका सबै तहका इकाइ तथा भातृ संगठनहरूलाई निर्देशन दिइसकेको जानकारी दिनुभएको छ। संविधानको रक्षाका लागि दृढतापूर्वक संविधान दिवस मनाउन अभियानमा सरिक हुन उपसभापति खड्काले पार्टी पंक्तिलाई आह्वान गर्नुभयो।
हामीले कार्य सम्पादन समितिको बैठक गऱ्यौँ। त्यसपछि पदाधिकारी बिचमा सरसल्लाह भएर अस्ति हामी प्रदेशका सभापतिहरू, जिल्ला सभापतिहरू जुम मिटिङमा हामीले गऱ्यौँ। हिजो जनसम्पर्क समितिका सभापतिहरूसँग जुम मिटिङ भएको छ र हामी चाहिँ के भन्दा 3 गते 77 जिल्लामा हाम्रो जहाँ जहाँ जुन जुन देशमा जनसम्पर्क समिति छ सबै ठाउँमा हाम्रो पार्टीका कार्य समितिहरू, भातृ संस्थाहरू, शुभेच्छु संस्थाहरूलाई हामी सबैले उहाँहरूलाई चाहिँ अनुरोध गरिसकेका छौँ। सबैले संयुक्त रूपमा 77 जिल्लामा शान्तिपूर्ण तरिकाले संविधान हातमा लिएर हामीले चाहिँ के भन्छ संविधान दिवस मनाउने सर्कुलर गरिसकेका छौँ। र त्यो तपाईँहरू मार्फत पनि म सबै पार्टीका प्रदेश सभापति, जिल्ला सभापति, जनसम्पर्कका साथीहरूलाई 3 गते अत्यन्त संयमतापूर्वक, दृढतापूर्वक हाम्रो प्रतिबद्ध संविधानको रक्षाको हाम्रो जिम्मेवारीलाई शिरमा राखेर हामी चाहिँ संविधान दिवस मनाउने हाम्रो निर्णय भएको छ र सबै ठाउँ त्यो हामी चाहिँ मनाउँछौँ।
उपसभापति खड्काले सभापति शेरबहादुर देउवाको निर्देशन अनुसार पार्टी कामलाई अघि बढाउँदै लैजाने पनि बताउनुभयो। बागमती प्रदेश सभाका सभामुख भूवनकुमार पाठकले राजीनामा दिनुभएको छ। जेनजीहरूको आन्दोलन चर्किएपछि उहाँले भदौ 24 गते सामाजिक सञ्जालबाट राजीनामा घोषणा गर्नुभएको थियो। सभामुख पाठकले बुधबार उपसभामुख अप्सरा चापागाईलाई राजीनामा पत्र बुझाउनु भएको हो। उहाँले यसअघि नै राजीनामा घोषणा गरे पनि कानूनी प्रक्रिया पूरा गर्न अनुकूल नभएको पत्रमा उल्लेख गर्नुभएको छ। राजीनामा पत्रमा सभामुख पाठकले राष्ट्र रोएको बेला नेपाली जनताको चाहना र युवा पुस्ताको भावना विपरीत पदमा बसिरहन अनुचित लागेको बताउनु भएको छ। जेनजी आन्दोलन उग्र बनेपछि भदौ 24 गते राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित प्रतिनिधि सभा र प्रदेश सभा सदस्यहरूले सामूहिक र राजीनामा दिन घोषणा भएपछि पाठकले पनि सामाजिक सञ्जाल मार्फत सभामुख पदबाट राजीनामा दिएको घोषणा गर्नुभएको थियो। पाठक राप्रपाबाट बागमती प्रदेश सभाको सभामुख बन्नुभएको थियो। जेनजी पुस्ताको आन्दोलनमा घाइते भएका बिरामीहरूका लागि भनेर फास्ट फुड एसोसिएसन नेपालले रक्तदान कार्यक्रम आयोजना गरेको छ। 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनका घाइतेहरूलाई रगतको अभाव नहोस् भनेर रक्तदान कार्यक्रम आयोजना गरिएको एसोसिएसनका अध्यक्ष होमराज श्रेष्ठले बताउनु भएको छ। उहाँका अनुसार बुधबार बिहान 10 बजेदेखि 2 बजेसम्म रक्तदान कार्यक्रम रहेको छ।
23 र 24 गते जुन जेनजी आन्दोलन भयो त्यसबाट चाहिँ घाइते भएकाहरूलाई चाहिँ रगत अभाव नहोस् भन्ने हिसाबले चाहिँ हामीले यो जुन नियमित कार्यक्रम गरिरहेका थियौँ, असोज 4 गते चाहिँ बडा दसैँ तथा शुभकामना आदान प्रदान र प्रशिक्षण कार्यक्रम राखेका थियौँ। त्यसलाई चाहिँ हामीले तत्काल लागि स्थगित गरेर हामीले यो रक्तदान कार्यक्रमलाई चाहिँ राखेका छौँ र जो रक्तदाताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ जुन रक्तदानमा भाग लिइरहनु भएको छ उहाँहरू सबैलाई चाहिँ म फास्टफुड एसोसिएसनको केन्द्रीय अध्यक्ष होमराज श्रेष्ठको तर्फबाट र संस्थाको तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
जेनजी आन्दोलनमा मृत्यु हुनेको संख्या 73 पुगेको छ। आन्दोलनमा घाइते सयौं युवाहरू अहिले पनि उपत्यकाका विभिन्न अस्पतालमा उपचाररत हुनुहुन्छ। अध्यक्ष शाहीले घाइतेले युवाहरूको उपचारमा रगतको अभाव हुन नदिन रक्तदान गरी सहयोग गर्न सबैमा आग्रह समेत गर्नुभयो। समाचारहरू अझै बाँकी नै छन्, अब एकैछिन ब्रेकको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। आज आफ्ना सवारी साधन कल कारखानामा प्रयोग गरिने धातुजन्य उपकरण औजार आदिको पूजा गरी विश्वकर्मा पूजा मनाइँदैछ। हरेक वर्ष असोज 1 गते यो पर्व मनाइँदै आएको छ। विश्वकर्मा पूजा मानव सभ्यताका हरेक चरणमा सृजनात्मक कर्म र नवनिर्माणमा आधारित छ। घर, मन्दिर, नगरी, पुल, मेसिन, औजार र सम्पूर्ण प्रविधिक र हाम्रो जीवनलाई सहज, सुरक्षित र सम्पन्न बनाउनका लागि निर्मित गरिरहेका हुन्छन्। यस्तो सृजनात्मक कर्मको मूल स्रोत र प्रेरणादायी शक्तिको रूपमा आज भगवान विश्वकर्माको पूजा गर्ने चलन रहेको छ। विश्वकर्मालाई प्राचीन ग्रन्थहरूमा देवी शिल्पी अर्थात् देवताका वास्तुविद भनेर सम्बोधन गरिएको छ। हिन्दू अर्थशास्त्रका धर्मशास्त्रका अनुसार भगवान विश्वकर्मा ब्रह्माको वंशज मानिन्छ, जसको तिनै लोकको निर्माण गरी सृष्टिलाई व्यवस्थित बनाएको छ। विश्वकर्माले फलामलाई आसन बनाएका कारण पनि पूज्ने गरिएको सवारी धनी रमेश ओली बताउनुहुन्छ।
विश्वकर्मा बाबा चाहिँ तपाईँको फलामको पुजारी, मतलब अब फलामलाई चाहिँ तपाईँको उहाँले एउटा आसनको रूपमा लिनुभएको हाम्रो हिन्दू परम्परा अनुसार शास्त्रमा लेखेको अनुसार हामीले यो पूजा चाहिँ गरिरहेका छौँ। विश्वकर्मा बाबालाई नवमीमा पनि विशेष आराधनासहित पूजा गर्ने भएको कारणले गर्दाखेरि तपाईँको नवमीको दिन पनि हामी विश्वकर्मा बाबालाई सम्झिन्छौँ।
नेपालमा प्रत्येक वर्ष असोज 1 गते विश्वकर्मा पूजाको रूपमा मनाइन्छ। खुटिया दिपायल फास्ट्र्याक अन्तर्गत डोटीको दिपायल मेल्लेक सडक खण्ड अवरुद्ध भएको छ। मंगलबार राति परेको वर्षाले दिपायल मेल्लेक सडक खण्ड अन्तर्गत आदर्श गाउँपालिका वार्ड नम्बर 2 मा पर्ने कुखुरे पानी भन्ने स्थानमा लेदो सहितको पहिरो जाँदा सडक पूर्ण रूपमा अवरुद्ध भएको इलाका प्रहरी कार्यालय आदर्शका प्रहरी निरीक्षक राजेन्द्र चन्द्रले बताउनु भएको छ। वर्षा जारी रहेका कारण तत्काल पहिरो पन्छ्याउन सम्भव नभएको उहाँको भनाइ छ। सडक अवरुद्ध हुँदा सायल र आदर्श गाउँपालिकाको यातायात प्रभावित भएको छ। बुटोल स्थित तिनाउ नदीमा बाढी बढिरहेकाले नदी किनारा र आसपासका बासिन्दालाई सतर्क रहन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागले बुधबार एक सूचना जारी गर्दै असोज 1 गते बिहान तिनाउ नदीमा बाढी बढिरहेकाले नदी किनारा र आसपासका डुबान भइरहेको ठाउँमा बासिन्दालाई सतर्क रहन आग्रह गरेको छ। तिनाउ नदीमा बाढी बढिरहेको भन्दै विभागले मोबाइलमा एसएमएस पठाएर पनि नदी किनारा र आसपासका डुबान भइरहेको ठाउँमा बासिन्दाहरूलाई सतर्क रहन आग्रह गरेको छ। पाल्पा, रूपन्देही लगायत आसपासका क्षेत्रमा विगत केही दिन यता वर्षा भइरहेको छ भने गत रातिदेखि नै निरन्तर वर्षा जारी छ। हामी समाचारको अन्त्यमा आइसकेका छौँ। समाचारबाट बिदा लिनु अघि यसका हेडलाइन्सहरू पुनः एकपटक। विषम परिस्थिति बीच पनि सरकारद्वारा औपचारिक रूपमा संविधान दिवस मनाउने तयारी। परम्परा अनुसार प्रधानमन्त्री सुशीला कार्कीद्वारा विशेष सम्बोधन गर्ने मूल आयोजक समितिद्वारा जानकारी। व्यवसायीहरूलाई कर विवरण र राजस्व बुझाउन समय थप गर्ने सरकारको निर्णय। भदौ 25 गते पेश गर्नुपर्ने विवरण र राजस्व दाखिला असोज 25 गतेसम्म पेश गर्न सकिने भनाई। जेनजी आन्दोलनका कारण समस्यामा परेको पर्यटन क्षेत्र पूर्ववत अवस्थामा फर्किँदै दशैं तिहार नेपाल भ्रमण गर्न पर्यटकलाई उत्तम समयका रूपमा रहेको व्यवसायीहरूको विश्वास। र बागमति प्रदेशका सभामुख भूवनकुमार पाठकद्वारा पदबाट राजिनामा। राष्ट्र रोएको बेला नेपाली जनताको चाहना र युवा पुस्ताको भावना विपरीत पदमा बसिरहन अनुचित लागेको भनाई। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।